जनताको जलविद्युत कार्यक्रम अन्तर्गत थप दुईवटा आयोजनाको शेयर निष्कासन हुँदै आगामी वैशाख 6 गतेदेखि आवेदन दिन पाइने, सबै नेपालीलाई लगानी गर्न आह्वान। सरकारलाई सुझाव दिन बसेको ट्रेकिङ व्यवसायीको बेलामा भनाभन, टान भित्रै भ्रष्टाचार भएको व्यवसायीहरूको आरोप, पर्यटन पूर्वाधार विकास गर्न सरकारसँग माग। र शेयर बजार 10 अङ्कले घट्यो, कारोबार रकम र शेयर संख्यामा पनि गिरावट, कारोबारमा आएका सबै परिसूचक राताम्य।
किन सबैले जीवन बिमा नेपाल लाइफमै गराउँछन्?
किनकि उनीहरू स्मार्ट छन्। साथै नेपाल लाइफको बोनस एकदमै राम्रो छ नि, 65 देखि 82 रुपियाँसम्म।
बोनस? त्यो भनेको?
जीवन बिमामा बोनसको ठूलो रोल हुन्छ।
हो नि, मैच्योरिटी भुक्तानी लिँदा, लोन लिनु पर्दा वा क्लेम पर्दा बोनसकै आधारमा रकम पाइन्छ। अर्थात् बढी बोनस भनेको बढी रकम पाइन्छ।
Thank you guys.
बचत पनि, जीवन बिमा पनि। नेपाल लाइफ, किनकि जीवन अमूल्य छ।
नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। सरकारले जनताको जलविद्युत कार्यक्रम अन्तर्गत थप दुईवटा जलविद्युत कम्पनीको साधारण शेयर आइपिओ निष्कासन गर्ने भएको छ। ऊर्जा जलस्रोत तथा सिँचाई मन्त्रालयले मंगलबार पत्रकार सम्मेलन गरेर रसुवा जिल्लामा निर्माणाधीन 101 मेगावाटको रसुवागढी जलविद्युत आयोजना र 57.3 मेगावाटको सान्जेन जलविद्युत आयोजनाको साधारण शेयर निष्कासन गर्ने जानकारी दिएको हो। मन्त्रालयले सर्वसाधारणका लागि दुवै आयोजनाको शेयर निष्कासन आगामी वैशाख 6 गतेदेखि खुल्ला हुने जानकारी दिएको छ। रसुवागढीले सर्वसाधारणको लागि 1,02,63,150 कित्ता अर्थात् 1 अर्ब 2 करोड 63 लाख 15 हजार कित्ता र सान्जेनले 54,65,000 कित्ता प्राथमिक शेयर जारी गर्नेछ। सर्वसाधारण शेयरधनीहरूले दुवै आयोजनामा न्यूनतम 50 कित्ताको लागि आवेदन दिन सक्नेछन्। त्यस्तै रसुवागढी जलविद्युतको आइपिओमा अधिकतम 5000 कित्ता र सान्जेन जलविद्युतको अधिकतम 2000 कित्तासम्मको लागि आवेदन दिन पाइनेछ। दुवै आयोजनाको प्रमुख संस्थापक शेयरधनीहरूमा चिलिमे जलविद्युत कम्पनी, नेपाल विद्युत प्राधिकरण र रसुवा जिल्लाका स्थानीय रहेका छन्। ऊर्जा मन्त्री बर्षमान पुनले दुवै आयोजना एक वर्षभित्र सम्पन्न हुने बताउनु भएको छ। उहाँले जनताको जलविद्युत कार्यक्रममा प्रधानमन्त्रीदेखि सर्वसाधारणसम्मको ध्यान केन्द्रित भएको भन्दै समयमा नै काम सम्पन्न गर्न आयोजनालाई निर्देशन पनि दिनुभएको छ।
छिटो आउँछ यो आयोजना, एक वर्षभित्र नै आयोजना आउँछ। सर्वसाधारणले छिटै यसबाट मुनाफा पाउने या तत्काल चाहिँ यसबाट चाहिँ नाफा पाउने अवस्था हुन्छ। त्यसैले यसलाई हामी यसमा सहभागी गराएका छौँ। र मैले आज जुन दुईवटा कम्पनीहरूले आफ्नो अवस्था बतायो र यो अब हिजोसम्म तपाईँहरू आफ्नो ढङ्गले निर्माण गरिराख्नु भएको थियो, अब जनताको जलविद्युत आयोजनामा राखिसकेपछि एकातिर सरकारको प्रत्यक्ष ध्यान, आम मिडियाकर्मीको यसमा ध्यान गएको छ र आम सर्वसाधारण जनताले पनि यसमा चाहिँ सहभागिता जनाउने बित्तिकै भनिएकै समयमा सम्पन्न गर्नुपर्ने हुन्छ र समयमै सम्पन्न भनिएकै समयमा सम्पन्न गर्नुपर्छ।
ऊर्जा मन्त्री पुनले 1000 कित्ता शेयर खरिदका लागि आवेदन दिने घोषणा पनि गर्नुभएको छ।
किता पर्यो, त्यसैले 100 किता पुर्याउनु पर्नेछ। त्यसो भएर अब 80 किता बाँकी भयो हुनाले त्यसै गर्छु म चाहिँ, कम्ती पनि अब 1000 किताको लागि गर्नु पर्ला नि त, किन यो असाध्यै राम्रो छ। 1000 किता जतिको म गर्छु। अब पर्छ कसै, अब आयोजनाले थाहा पाउने कुरो त्यो चाहिँ सहभागिता कति हुन्छ।
यस्तै मन्त्रालयले यसअघि जनताको जलविद्युत कार्यक्रम अन्तर्गत 19वटा आयोजना निर्माण गर्ने घोषणा गरेको अब 21वटा आयोजना निर्माण गर्ने जनाएको छ। मन्त्रालयले सो कार्यक्रममा रसुवागढी र सान्जेन जलविद्युत आयोजनालाई पनि थप गरेको हो। ऊर्जा मन्त्री पुनले जनताको लगानीमा निर्माण हुने जलविद्युत आयोजनाहरू छिटो मुनाफा दिने खालका मात्रै हुने बताउनुभयो। उहाँले लगानी जुट्न नसक्ने र समयमा सम्पन्न हुन नसक्ने आयोजनाहरूलाई अध्ययन गरेर हटाउँदै लाने पनि बताउनुभयो।
जनताको जलविद्युत कार्यक्रमको सूची 19वटा सूचीमा परिवर्तन गरेर संशोधन गरेर दुईवटा आयोजना पनि थपेर 21वटा पुर्याएका छौँ। त्यस अन्तर्गत रसुवागढी 111 मेगावाट र सान्जेन 57 मेगावाट आयोजनाहरू यसमा संलग्न गरिएको छ। र यसलाई हामीले यो जनताको लगानी भएको हुनाले त्यसमा पनि साना साना लगानीकर्ताहरू थोरै पैसा लाई चाहिँ हामी सङ्कलन गरेर लगानी योग्य बनाउने र सकेसम्म विपन्न तल्लो वर्गसम्म पनि यो पुगोस् भनेको हुनाले एकदम सुनिश्चित आयोजनाहरू, सकेसम्म छिटो आउने आयोजनाहरू, त्यसै गरी कम्तीमा पनि 15 देखि 17% सम्मको रिटर्न आउने खालका आयोजनाहरू हुन् भनेर हामी असाध्यै सतर्क छौँ। र त्यसो गर्दा 21वटा आयोजनाका सूचीहरू पनि हामी हेरफेर गर्न सकिन्छ आवश्यकता अनुसार भनेर हाम्रो कार्यविधिमा राखेका छौँ। र हामी कति आयोजनाहरू अहिले अध्ययनकै क्रममा छन्, अध्ययनपछि त्यति आकर्षक भएनन् भने त्यस्ता आयोजना पनि हामी गर्दैनौँ। त्यसै गरी कति आयोजनाहरू ठुला आयोजना छन्, समयमै लगानी जुट्न नसक्ने, ऋण लगानी या अलि निकै समय लाग्ने अवस्था भयो, जनताले तत्काल प्रतिफल पाउने अवस्था भएन भने पनि हामी केही आयोजनाहरू त्यो लिस्टबाट निकाल्न सक्छौँ। त्यसरी हामी अलि लचिलो ढङ्गले त्यो आयोजनाका लिस्टहरू निर्माण गरेका छौँ।
प्रधानमन्त्री केपी शर्मा ओलीले गत फागुन 2 गते नेपालको पानी जनताको लगानी हरेक नेपाली विद्युतको सेयरधनी भन्ने नाराका साथ शुभारम्भ गर्नुभएको कार्यक्रम अन्तर्गत त्रिशुली 3B जलविद्युत आयोजनाको सेयर यसअघि नै वितरण भइसकेको छ। ट्रेकिङ व्यवसायीहरूको संस्था Trekking Agencies Association of Nepal टानभित्र भ्रष्टाचार भएको व्यवसायीहरूले आरोप लगाएका छन्। मंगलबार टानको विशेष भेलामा व्यवसायीहरूले संस्थाका पदाधिकारीहरूले आर्थिक हिनामिना गरेको आरोप लगाएका हुन्। उनीहरूले टिम्स लगायत अन्य ठेक्का गर्दा संस्थाका पदाधिकारीहरूले ठूलो रकम अपचलन गरेको हुन सक्ने भन्दै लेखा परीक्षणको रिपोर्ट सार्वजनिक गर्न माग पनि गरेका छन्। उनीहरूले सरकारले पर्यटन वर्ष मनाउने योजना गरे पनि पर्यटन पूर्वाधार विकास गर्नेतर्फ पदाधिकारीहरूले नै कुनै चासो नदेखाएको आरोप पनि लगाएका छन्।
पर्यटन वर्ष 2020 हामीले यसरी मनाउँछौँ, यति लाख भित्राउँछौँ, त्यति लाख कसरी भित्राउनुहुन्छ तपाईँहरू? एउटा तपाईँको कार्यकालमा, नवराज दाहालको कार्यकालमा तपाईँलाई पासाङ गाउँपालिकाले चाहिँ त्यो एउटा टिम्स ग्राफ गरो, त्यो कुराको लागि एउटा एक्सन प्लान बनाउन सक्नुहुन्न, तपाईँहरूले के गर्न सक्नुहुन्छ अरू?
हाम्रो आजको कार्यक्रममा बोल्ने मित्रले विषयवस्तु केन्द्रित भएर बोलिदिनको लागि अनुरोध गर्दछु।
त्यो भएर तपाईँहरूले चाहिँ सबभन्दा पहिला कुनै पनि एउटा ट्रेकिङ अफिस चलाउनको लागि हामीलाई चाहिने कुराहरू यी सबै कुराहरूलाई चाहिँ यसरी सम्बोधन गर्नुपर्छ भन्ने कुराहरू गर्नु भएन। तपाईँहरू व्यवसायीको आफ्नै हक हित, आफ्नै काम, आफ्नै चान, आफ्नै के जति भनेर मात्रै कुराहरू गर्नुहुँदो रहेछ। तपाईँहरू गर्नुहोस् यो खालको। र आजको यस भेलामा तपाईँलाई चाहिँ यो विशेष तपाईँलाई चाहिँ चारजना तपाईँको टानको मान्छे मात्रै देखियो यहाँनिर। तपाईँलाई चाहिँ त्यसरी तपाईँलाई अवैध रूपमा पैसा 15 असुल छ। नेसनल पार्कको प्रमुख अथवा वन मन्त्रालयको मान्छे खोइ, तपाईँको कन्जर्भेसनको मान्छे खोइ, त्यस पछाडि गएर टुरिज्म बोर्डको तपाईँलाई कार्यकारी यहाँ मान्छे खोइ, र अनि तपाईँहरूले कार्यक्रम सञ्चालन गर्नुहुन्छ तपाईँहरू।
50 लाखभन्दा बढी पैसा टानको टिम्सको पैसा अपचलन भएको छ। जो कुरा तपाईँहरूले टानको खातामा जब उहाँहरूले दिएको चेक थियो त्यो चेक बाउन्स भएर आयो, त्यसपछि त्यो पैसा अपचलन भएको भन्ने कुरा हामी व्यवसायीहरूले थाहा पायौँ। र कतिपय व्यवसायीहरूले त के पनि भन्यो भने मुखामुख गरेर ओहो साथीहरूले यत्र घरघरेरी जोडे, यत्र भौतिक संरचनाहरू बनाइरहेछन्, कतै यो टिम्सको पैसा त होइन भनेर साथीहरूले मुखामुख गरेर जिब्रो टोकेको अवस्था पनि ठमेलतिर यताकता सुन्न पाइएको छ। यदि यो अवस्था रहिरह्यो भने यो टान कसरी रहला, यो टिम्स कसरी रहला? तपाईँको चाहिँ के अरे 3 करोड 50 लाख रुपियाँ एनटिभीले टानलाई पैसा दिए भनेर ताकेता गरिरहेछ। यो कुरा उहाँहरूले भन्नुहोला, अहिले ताकेता गरिरहेछ, तर उहाँहरूको खातामा न त्यो ब्याङ्क अफ काठमाडौँको खातामा पैसा छ, न नबिल ब्याङ्कको खातामा छ, सबै खातामा जिरो पैसा छ। पैसा कहाँ गयो? यो पैसा पनि त हामीले थाहा पाउनुपर्ने होला नि। त्यसले गर्दाखेरिमा टानमा बस्नुभएका मित्रहरू, तपाईँहरूको मैले फोटो ल्याएको छु, साथीहरूलाई चाहिन्छ भने पनि म दिन सक्छु। तपाईँको ब्याङ्कमा उहाँहरूले बेस बहादुर बानिया समथिङको नाममा पचासौँ लाख रुपियाँ निकाल्नु भएको छ, पचासौँ लाख रुपियाँ डिपोजिट गर्नुभएको छ। के तपाईँको सार्वजनिक पैसा अपचलन गर्नकै लागि राखिएको हो? उहाँहरूलाई टानको चाहिँ महासचिवलाई, टानको अध्यक्षलाई, टानको कोषाध्यक्षलाई पैसा अपचलन गर्नकै लागि हामी व्यवसायीहरूले त्यहाँ मत दिएर त्यो संस्था हेर्नुहोस् भनेर पठाएको हो कि उहाँहरूलाई हामीले त्यो संस्थाको सेक्युरिटी गार्ड गर भनेर पठाएको हो नि? तर हाम्रो पैसा, सार्वजनिक पैसा उहाँहरूले बारम्बार चलाउनु भएको छ। मलाई पनि भोलि बिहान 20 लाख रुपियाँ चाहिएको छ, कृपया मलाई 20 लाखको चेक बनाइदिनु होला। लुट्न सके लुट कान्छ, अन्त कतै पाइँदैन, यही टानमा छु। धन्यवाद।
यसको अडिट रिपोर्ट तपाईँहरूले बुझाउनुपर्छ। र यदि हो भने भर्खर अब राजेन्द्रजीले अघि भर्खर कुरो उठाउनुभयो, कुनै पनि व्यक्तिको नाउँमा एनटिभीले वा कसैले पनि व्यक्तिको नाउँमा चेक दिन सक्दैन। यदि दिएको छ र कसैले कुनै पनि संस्थाले व्यक्तिको नाउँमा खातामा पैसा गएको छ भने त्यो भ्रष्टाचार हो। त्यो भ्रष्टाचारमा के हो भन्दाखेरि अहिले भर्खर जेबी दाइले बोल्नुभयो, उहाँ पनि त्यो अडिट सडिट सम्बन्धी सबै जाने मान्छे हो, तर त्यतापट्टि उहाँको नजर गएन। उहाँ किन हो भन्दाखेरि त्यसकारण म के भन्न चाहन्छु भन्दाखेरि यस्ता किसिमका भ्रष्टाचार गर्ने कामहरू भएको छ भने त्यसमा हामीले कोही पनि मेरो भाइ होस्, छोरा होस्, दाजु होस्, भाइ होस्, हामीले भोट हालेका साथी होस्, तर के हो भन्दाखेरि यस्ता किसिमको कामहरू नहोस्।
नेपालको पर्यटन क्षेत्रमा हाल देखिएका विविध चुनौतीहरूका साथै पर्यटन क्षेत्रमा देखिएका अन्य समस्याहरूको विषयमा छलफल गरी निर्णय गर्न भन्दै बसेको भेलामा सबै व्यवसायी पदाधिकारीप्रति आक्रोशित भएका छन्। भेलाले सरकारसँग पदयात्रा गर्ने पर्यटकले अनिवार्य इजाजत प्राप्त ट्रेकिङ कम्पनी मार्फत अनुमति पत्र लिई पदयात्रा गर्नुपर्ने, सगरमाथा राष्ट्रिय निकुञ्जले गाइड लाइसेन्स बापत लिएको 1500 रुपियाँ खारेज गर्नुपर्ने, टिम्सको प्रभावकारी कार्यान्वयन गर्नुपर्ने लगायतको माग पनि गरेको छ।
टिम्स कार्ड कार्यान्वयनमा एकदमै ठुलो समस्या आएको छ। त्यसै गरेर हामीले चाहिँ यहाँ चाहिँ ट्रेकिङ कम्पनीहरूको व्यापार व्यवसाय छैन, नेपालीहरूको व्यवसाय छैन, तर आफू खुसी ढङ्गमा जाने पदयात्रा पर्यटकहरूको सङ्ख्या बढेको छ। यसलाई हामी बन्द गर्न चाहन्छौँ। त्यसै गरेर चाहिँ हाम्रो यो कर ब्याज लगायत विभिन्न किसिमका समस्याहरू छन्। ती समस्याहरूलाई समाधान गर्नको लागि यो आजको विशेष बेलाले के म्यान्डेट दिन्छ त्यसै अनुसार हाम्रो अगाडि बढ्ने कार्यक्रम रहेको छ।
शेयर बजार मापन गर्ने नेप्से परिसूचकमा दोहोरो अङ्कको गिरावट आएको छ। शेयर बजार बुधबार 10.58 अङ्कले घटेर 1181.10 अङ्कमा ओर्लिएको हो। बजारमा दोहोरो अङ्कको गिरावट आएपछि सबै परिसूचक राताम्य भएका छन्। निर्जीवन बीमा समूहको परिसूचक सबैभन्दा धेरै 86.57 अङ्कले घटेको छ भने बीमा समूहको परिसूचक 83.02, उत्पादनमूलक समूहको परिसूचक 36.32, लघुवित्त समूहको परिसूचक 15.11, वाणिज्य ब्याङ्क समूहको परिसूचक 9.36 र जलविद्युत समूहको परिसूचक 6.89 अङ्कले घटेको छ। त्यस्तै अन्य समूहको परिसूचक 3.48, विकास ब्याङ्क समूहको परिसूचक 3.35, वित्त समूहको परिसूचक 0.58 र होटल समूहको परिसूचक 0.91 अङ्कले घटेको छ। मंगलबार 170 कम्पनीका 27,88,000 किता सेयर 73 करोड 51 लाख रुपियाँमा किनबेच भएको छ। सोमबार 90 करोड 69 लाख रुपियाँमा सेयर किनबेच भएको थियो। कारोबार समाचारमा अब सुनचाँदी र तरकारीको थोक मूल्य तथा विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक।
जनताको जलविद्युत कार्यक्रम अन्तर्गत थप दुईवटा आयोजनाको शेयर निष्कासन हुँदै आगामी वैशाख 6 गतेदेखि आवेदन दिन पाइने, सबै नेपालीलाई लगानी गर्न आह्वान। सरकारलाई सुझाव दिन बसेको ट्रेकिङ व्यवसायीको भेलामा भनाभन, टान भित्रै भ्रष्टाचार भएको व्यवसायीहरूको आरोप, पर्यटन पूर्वाधार विकास गर्न सरकारसँग माग। र शेयर बजार 10 अङ्कले घट्यो, कारोबार रकम र शेयर संख्यामा पनि गिरावट, कारोबारमा आएका सबै परिसूचक राताम्य। कारोबार समाचार सकियो, हामीलाई बिदा दिनुहोस्, नमस्ते।